हेलो, गुड मर्निङ, नमस्ते, शुभ बिहानी सबैजनालाई। अनि स्वागत छ बबिता ऱ्यान्डम भ्लगमा सबैजनालाई। अनि आज चाहिँ म मेरो माइती गाउँबाट, माइती घरबाट भ्लग सुरु गर्दैछु। हेर्नु न, फुलहरू पनि यस्तो राम्रो छ है, कस्तो मजाले फक्रेर लह लह फुलिरहेछ है एकदम।
कस्तो जाने अब?
ए, यो हाम्रो बुवाको भारी ल्याइदिनु भयो। ए बिचरा।
बिचरा हो कि?
अनि बस्नु बस्नु।
त्यो अनिलकोमा जानु छ मेरो।
ए।
यो नाउडोरी लाने होला उहाँ।
ए गाइस, हाम्रो बुवा मम्मीले पालेको बाख्रा यस्तो मोटो मोटो छ। ए दुईटा बाख्रा मने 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 कस्तो बलियो बलियो रहेछ। सानो सानो बाख्रा हुन्छ हाम्रोतिर चाहिँ। घाँस टन्न पारेर राख्नु भएको रहेछ यहाँ। आँप फलेर, आँप दाना दाना फल्या रहेछ है। असार साउन बेला, भदौ बेला खाने बेला हुन्छ। गाई सुतिरहेछ है, गाई भैँसी कुखुरा, कुखुराको घाँटी। गाई चाहिँ कस्तो बलियो रहेछ, कस्तो राम्रो क्युट खालको गाई। भैँसी नि बलियो न बलियो पारेर राख्नु भएको रहेछ मम्मी र बुवाले बिचरा, घाँस काटेर हालेर। अर्को बच्चा उतातिर है। के खाने, के खाने? घाँस खाने? हँ, घाँस खाने, घाँस खाने। आँपको दाना गाइस, यहाँको आँप कस्तो मिठो छ हौ, टन्नै फल्या रहेछ। पछि पानी परेर असिनाले झरेन भने चाहिँ खानुपर्छ। हेर कुखुराले मलखाडी टन्न मल। अमिलोको रुख, अमिलो नि फल्या रहेछ। ल साथीहरू, हाम्रो बारीमा मकै चाहिँ यस्तो भएर छ है, हरियाली। केरा यस्तो सुकेर अहिले त पुरै त्यस्तो के भन्छ घाँसहरू भर्खर भर्खर पलाउनु थालेको छ। कसैले बारीमा मल बोक्दैछन् हो, कसैको मकै। हाम्रो चाहिँ यस्तो भइसकेको रहेछ। बुवा मम्मी बुढाबुढी भयो भने जस मकै चाहिँ यत्रो यत्रो बनाइसकेछन् है छिटो छिटो। लसुन के भन्छ प्याज, प्याज, केरा, लिची, लिची चाहिँ फल्या रहेछ हौ टन्नै। लिचीको दानाहरू गाइस खाने बेला भएपछि खानुपर्छ है। यहाँ पनि मजाले फल्या छ। प्याजमा पानी लाउनु भएछ बिहानै उठेर मम्मीले। केरा पनि यहाँको त फल्या रहेछ है। केराको घडी। के को बोट हो, कस्तो राम्रो झप्प ठुल्ठुलो पात। बारीहरूमा चाहिँ मकै। यहाँनिर घाँस लिनु आएको बुवासँग। बुवाई, ओ बुवाई, बाजे कुला हो, काका पो हुनुहुँदो रहेछ, दर्शन काका। हिजो आएको, सन्चै हुनुहुन्छ? ए घाँस लिन आउनु भयो?
घाँस लिन आउनु। ए यहाँ बुवा घाँस लिन आउनु भएको थियो, लिन आएको। खोइ कता हो बुवा? उता माथितिर बोल्दै हुनुहुन्छ, आँपको रुखतिर आइज भन्नुहुन्छ, यही होला आँपको रुखतिर। हट्टरेका कहाँ हुनुहुन्छ त? खोइ त देख्दै देख्दैन त। बाँसको झ्याङहरू कस्तो मजाले मुना पलाउँदै रहेछ है यहाँनिर। दाना फल्या रहेछ हौ, खनिउको दाना। हामी पहिला कति खान्थ्यौँ है, झोप्पा झोप्पा। कस्तो मजाले फल्या रहेछ। तल्लो घर काकाहरूको घर, तल साइला काकाको घर, अनि त्यसपछि खतिवडा काकाको घर, हाम्रो घर। ए बुवा यहाँ हुनुहुँदो रहेछ, घाँस भारी हालेर। हजुर गाह्रो बुले क्या काठ भारी। अँ ए इटी नै हाम काम है। भारी भारी लाउनु भएको रहेछ बुवाले यहाँ घाँसको भारी। सोही मुङ घाँस त बोइ। ए तिन भारी, तिन भारी किनेको घाँस भैँसीलाई। तिन भारी रह त नि। अनि एक भारी म, एक भारी तपाईँ, को बोक्छ त एक भारी? सबै यति हो, यति हो। उहाँ हरियो घाँस चाहिँ झार्नु पाउँदैन। ल हाम्रो गाउँ माइती गाउँ, गाउँघर कस्तो रमाइलो हुन्छ, चिसो हावापानी, स्वच्छ हावापानी, चराचुरुङ्गी, कस्तो साइलेन्ट शान्त वातावरण, कस्तो दामी देखेको। यस्तो मिठो हावा चलेको नि, अक्सिजन चाहिँ कस्तो खतरा दामी पाउँछ। हामी काठमाडौँ जाने बाटो खतरा छ हौ। घाँसभारी रेडी भइसक्यो गाइस, अब बोक्नु पर्यो। बुवाले लाउँदै हुनुहुन्छ। यो चाहिँ मेरो भारी यहाँ रेडी भएको छ, यहाँ रेडी भएको बोक्नलाई। ढुस्ने न बोइ।
ल ल
ल ए एकछिन।
त्यो मोबाइल
ए ऊ चप्पल लगाइदिने। ए भारी गरौँ गरौँ नै रहेछ हौ भारी त, बाटो यता रे। ए घाँस भारी, घाँसको भारी बिसाइयो पसिना आयो है। मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? खाना भाँडासाँडा मोलेर। बोइ इसै ही च्यो लोग्छ त। के झुन्डाउनु भएको यो? हजुर। ए, कुखुरा लाँदैन भनेर? सिकारहरू आउँदैन भनेर? गिद्ध कागहरूले होइन? यस्तोदेखि भाग्दो रहेछ क्या हो। लै, नयाँ आइडिया यो के अरे, कुखुरा नबोक्ने, के भन्छ, चिल भगाउने। हाम्रो बुवाको नयाँ आइडिया। यसै गर्नु होला तपाईँहरूले कुखुरा पाले खालि भगाउनलाई गाउँघरतिर। मान्छे जस्तै झुन्ड्याएर डराएर भाग्छ भनेर होला। पानी पर्यो है, पानी पर्यो। अब मरेको मकैहरू सब बाँच्ने भयो। साथीहरू, आज चाहिँ औँसीको दिन, माता तीर्थ औँसीको दिन। अनि हाम्रो नेपाली के भन्छ, संस्कार संस्कृति अनुसार चाहिँ के भन्छ, आमाको मुख हेर्ने दिन नेपाली आमाहरूको। अनि सबै संसारकै आमाहरूलाई आमा माता तीर्थ औँसीको शुभकामना अनि धेरै धेरै माया। अनि जो जो जता जता हुनुहुन्छ, टाढा टाढा हुनेहरूले नि आजको दिन स्पेसल। अब आमा बाउलाई त प्रायः सबैले अब मायै गर्नुहुन्छ होइन। भए नि आजको दिन चाहिँ अब जति नै बिजी व्यस्त आफ्नो समस्याहरू धेरै भए पनि अब कल गर्ने, भेट्न जाने, कल गरेर बोल्ने अनि भेट्नै जाने गर्नुहुन्छ नि त प्रायः जसो। र टाइम नमिल्नेहरूलाई पनि भरिसक म चाहिँ भन्छु मिलाएर आफ्नो आमा बाउ हुनुन्जेलसम्म, अब आजको दिन मात्रै होइन, सधैँ नै भनौँ न, सधैँ नै आफ्नो आमा बाउ छ भने, हुनुहुन्छ भने सबैले माया गर्नुहोला, आफ्नो बुवा मम्मीको महत्त्व बुझ्नुहोला। अब नहुनेहरूले कति दुःखेसो गर्नुहुन्छ, पछुताउनुहुन्छ नि त, पछि गएर पछुताउनुभन्दा अहिले हुन्जेलसम्म सबैले आमा बाउको महत्त्व बुझ्नुपर्छ क्या। त्यही भएर सधैँभरि भनौँ न, आजको दिन मात्रै होइन। मेरो मम्मीले चाहिँ आज औँसीको दिन लिप घस गर्नुपर्छ भनेर यहाँ लिप्दै हुनुहुन्छ उहाँ। यत्रो पुरा लाग्न भ्याकी पा मुइ। सफा सुग्घर अरे नुहाइ धुवाइ गरेर टक्क। अनि मम्मी पनि, मेरो मम्मीको मम्मी चाहिँ हुनुहुन्न, बजे चाहिँ, तर छ्यामा हुनुहुन्छ, अर्को बजे हुनुहुन्छ, अन्तरी बजे। अनि मम्मी नि माइत जानलाई, बजेलाई भेट्न जानलाई छिटो छिटो लिप घस गरेर उहाँ फुरुक फुरुक पर्नु भएको छ। अनि म चाहिँ यहाँनिर अब खुवाउनु ओर्नु भन्दा पनि अब म चाहिँ काठमाडौँदेखि भेट्नु आएको छु। अब त्यस्तै उस्तै हो, र पनि यहाँनिर खानाहरू रेडी हुँदैछ, बनाएँ। अनि मैले ग्यास स्यास सफा गरेर टक्क अब खानेकुराहरू अलिअलि बनाएर अनि नुहाइधुवाइ गर्नुपर्नेछ। उहाँले चाहिँ यो के अरे ढेँडो, कुखुरालाई अरे, कुखुरालाई ढेँडो खान्छ भनेर ढेँडो बनाउँदै हुनुहुन्छ आगोमा यहाँ। मिन्न भ्या बोइ। हजुर। अनि मम्मीलाई चाहिँ चिया गानी। फोन छोराछोरीले पालैसँग फोन गरेर सुइ जान्छ फोन। को? ए, कान्छा मिजाले? कान्छाले गर्यो। अब दिनभरि आज मम्मीको फोन आउन भ्याउने जति आयो, नभ्याउनेहरू आज दिनभरि मम्मीलाई फोन गरेर दिनभरि त्यति हो आज मम्मीको काम, फोनमा बोल्ने छोराछोरीसँग हो।
बुवालाई चिया। गाइस, हाम्रो चलन अनुसार चाहिँ हाम्रो के भन्छ, मम्मीको दुध खाएर हुर्क्या हुन्छ नि त हामी, त्यही भएर अनि दुध खाएर हुर्क्या हुन्छ, त्यो दुधको भार तिरिन्छ अरे यसरी। मम्मीलाई आजको दिन आमा खुवाउने औँसीमा चाहिँ दुध नरिवलमा हालेर दुध खुवाउनु रे भन्छन्। त्यस्तै सुनेको, त्यस्तै गर्दै आएको नि। यहाँ दुध तताएर मम्मीलाई खुवाउने। ग्यासमा चाहिँ दुध तातिँदैछ। अनि यहाँनिर चाहिँ मैले यहाँ प्राउन साउन पापड सापड बनाएर गर्नु पर्यो, रेडी गर्दै चाहिँ गर्दैछु। फेरि ठुलो दाइको फोन, अघि कान्छा भाइको फर्स्टमा, अहिले ठुलो दाइको फोन। आठवटा छोराछोरी पालैसँग फोनमा आज दिनभरि व्यस्त हाम्रो मम्मी। बुवा चाहिँ हि हो बोइ, के हो?
लटे।
हिजो कि टैसे?
इसे अब आरमार रोटो, आरमार जेना थाम्मा, नुका रोटो जेना थाम्मा।
ए। इला उख्नी। जाप चलेसा दुध। ऋण भाडा तिर्या होला ङै। ए। ल, अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ। मम्मी र बुवा खाना खाँदै हुनुहुन्छ। मिठो रहेछ खाना, तरकारी मैले बनाएको। हाँ बोइ, कस्तो छ?
मिठो।
मिठो छ? ल, ल, खानु। कान्छी छ्यामा, ठुली छ्यामा। बोइ। सबजना आज आमा माता तीर्थ औँसीमा भेट भएर रमाइलो भएको छ यहाँ।
कानुङ दुब्ल्याङ खान्छि, ऊ हिरोमै सान्थ्यो। तिनजना कार पुष्पे आसन नि।
चिया ल नि, सबसे ठुली बोइ, ठुली।
कि चिया, कान्छी चिया।
सबसे जेठो तपाईँ होइन? अनि माइलो, यता सबसे कान्छो ऊ। दिदीलाई उहाँ सिँगार्दैछ बेहुली बनाउन। दिदी बहिनी भेट भएको, आमामा के।
सबभन्दा दिदी हो।
ल। इला उख्नी, मेगेराङ मात्रै माका निकाल। फोटो खिच लेगा। बहिनी, ए, मेरो पनि आयो त। बोइ एउटा छिउना कि? इसै हो।
बोइ अनि नयाँ मोचारा लेखौँ न, जम्मा आस्टुङ दिएर छ नि।
भाग साग चाहिँ हिरोमाले।
मर्ल्याङ दिला मर्ल्याङ बेला छिको न। मिसन चाहिँ बोछ बोछ।
इला उख्नी बोइ, माजुको नि।
लु, लु।
लु। रेडी, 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 लु। ठिक पऱ्यो नि।
दिपाला नेपा।
इला उख्नी।
लु।
ल। तिन पाने, तिन पातने। कोदोको जिर्मा। भरि काकी पर्ले बोइ? ए। टोक्न आउँछस् मलाई? तँलाई। ओ, ओ, ओ। ओइ। अहिले कुखुराले नि हेप्दो रहेछ, यो घरको मान्छे होइन भनेर। टोक्नु आउँछ हौ।
राम्रो फुल छ हौ। यता चाहिँ हाम्रो आज तीन पानीको कार्यक्रम हुँदैछ बुवाले। पोइ। एक बान उचालिसकेको छ अघि नै, दुई जम्बु, तिन डेढ जम्बु। यो डसे।
लो सिमल नाम।
ए, जे के? जा, ए, हड्डीले साह्रो न साह्रो।
साह्रो ले।
नरम। यो यिनीहरू के खानु आएको? भाग, भाग। ढिकी। धान कुट्ने ढिकी। पहिलाको, के अरे उयो मिल। यो कुखुराहरू के खानु आएको? धुवा। खै, जाप्छ ले?
जाप्नु।
बिर्ननी।
बिर्नी।
आछ। बिर्छ न बिर्छ ले। अमिलो। रक्सी पाराइ तीन पानी कोदोको जिरमा।
काठबाट हुन। निसबाट डिकाके ठिक्क सार्ने। बढी डिकाँदैनन्। रक्सी छेमले मजाले।
छेमिन कुटी काले त नि? हो, नाकुइ कुटी काले?
निसबाट बढी काले।
ए।
सिक्ले।
हाम्रो रक्सी पार्ने गोठ, रक्सी पार्ने गोठ। हिछाना? ए। मकै छर्नुलाई गोरु उयो गर्नु लाग्यो, हेर, मान्दै नमानेको। राम। 3000को कुखुरा। तानाक्नी बैला। खोइ। आमा, कत्रो। भाले। 3000को भाले, राम, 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 राम।
खै हो, इले जे दाङले कत्रो आएको।
झोलामा नि दुलो।
दुलिङ।
अँ।
दुलिङ दाङले त।
अँ। 3000को भाले अहिले अब तिन पानेसँग चटनी रेडी गरेको।
नलैचा। तेङ्रेङ्ग घाङ्चा बिर्मे।
र कति महँगो हौ यत्रो 3000 हैट। ओइ, 3000को तेरो भाउ।
टिसेमिना वाला इमाङ तान दियाला।
बरिन।
बरिन कोले बोराङ का बोरा खानु नि। छिछ।
यसै मिटालु टाउको। होस्की र जोगी कि हिट गुवाकी? ए।
आफ्नो जहिले
उला।
घिउ पाकी।
घिउ, घिउ।
कुखुरा।
भाले कुराले सबै ज्याप्यो।
चाँडो नुवा, सन्न भेलै दिएर के ठिक्क लैदिकी।
अनि नाको जाठाको इलान ल्याएको नि, मेमा खटाले, यहाँ इला ढमले।
काङकुरी गफ जान ल्या नि त नि, गफ जाटकी बिजी।
कोही बेला छन् नि, फकै जात
ल, उ दे।
पोटुका टन्न चेप कानङमा खाने।
अनि को काटे त पोटुका।
कानी मिठा।
जाने त्यहाँ फुलले यो ऊ कन्डमा लाउनु।
फुल?
फुल।
ल्याउने?
यो सुली निक्लिन्छ छैन। यहाँ रक्सी हानेर नि, 1.5 किलो। रक्सी हानेर नि राख्दा मे सोच्छ, यी अर्कीलाई न अर्थिन्छ, भक्कर टुक्कर।
बलियो छ नि के?
अब गान खाएर।
यहाँ चाहिँ लोकल भाले पकाउनलाई रेडी।
बोले त खला खुला लोमका।
यहाँ छ। यो भइसक्यो। बोसो र मोलोक्ले साकटो इलान। काचै चोटि काकीमा खाने नि बोसो। अनि पगालले पट्ट नाच्छ नि बोसै बोसो खानु। लास्टाङ काकी पर्ले। माथिले क्या यस्तो जोगी पर्ले। लास्ट चाहिँ नोइङ काकी पर्ले क्या। निल चाहिँ नि त बै। होइन कि इलान गाजेले खानु। माजुले। कोदोको ढिँडो, ढिँडो। लोकल सुपसँग कोदोको ढिँडो। कोदोको ढिँडो, ढिँडो। लोकल चिकनसँग कुकर। आला? डुब्ले। डुब्ले तर माजाबले। जेले नि, फापरो बेबो।
ढेँडो मिठो कि चामलको भात मिठो? हाँ बुवाई, के मिठो?
सबै मिठो।
सबै मिठो।
चामल खायो चामलै मिठो, ढेँडो खायो ढेँडै मिठो देखि।
जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो त्यसले हो।
ढेँडो मिठो होला मासुसँग चाहिँ।
नाङ्की ढेँडा नि है।
मलाई त ढेँडै मिठो हुन्छ।
मिठो हुन्छ नि मासुसँग।
ढेँडा पछि।
मेरो भाग चाहिँ यहाँ रेडी छ है।
कुकरमा गाल्न मात्रै मखाने।
अँ। मिठो ढेँडो मिठो।
नि नि पुरै बिदा खाँदैछ।
दाज्यौ।
सानो कुरो
साडो।
असे न्याप जियार राख्न दिँदैन।
ल लाग्यो अब ओछ्यानको दिन आजसम्म मात्रै मेरो ओछ्यान सुत्ने। आजसम्म सुत्यो, यो ओछ्यानलाई नि छोड्यो। अब लाग्यो माइती गाउँ छोडेर, बुवा मम्मीलाई छोडेर। पानी खानु पर्यो, गाडी लिन आउँदैछ। ल बाई बाई प्यारो माइती गाउँ गयो। ल ल मै बाई बाई। खोइ के हो, केही नि देख्दैन मैले भिडियो बनाएको।
चाहिँ फेरि उ गरिदिनु।
बोय ल उनी बाई बाई। खाजा खाने ठाउँ, खाजा खाँदै सबजना।